नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सहकारी प्रकरणमा देखा परेको समस्या वित्तीय एकाधिकार पुँजीवादको उपज भएको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव गुरुङले यस्तो बताउनु भएको हो। महासचिव गुरुङले सहकारीका समस्या समाधान गर्नका लागि आर्थिक राजनीतिक क्षेत्रमा निर्मम ढंगले सुधार गर्न जरुरी रहेको बताउनुभयो।
रुस, चीन लगायतका मुलुकहरूमा यो सहकारीको भूमिका सकारात्मक ढङ्गले नै अभिव्यक्त भएको देखिन्छ र यसले एउटा महत्त्वपूर्ण योगदान पुर्याएको देखिन्छ। तर पछिल्लो समयमा खास गरिकन चाहिँ 20औं शताब्दीको सुरुदेखि पछिल्लो समयमा साम्राज्यवादको विकासको क्रममा चाहिँ एकाधिकार पुँजीवादको विकासको क्रममा विश्व साम्राज्यवादको जन्म भयो। विश्व साम्राज्यवादी शक्तिहरूको बिचमा पटक पटक विश्वयुद्ध भयो। दुई पटकसम्म विश्वयुद्ध पश्चात चाहिँ उनीहरू कहाँ पुगे त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय औद्योगिक पुँजीवादको विकासको प्रक्रियाबाट एकाधिकार पुँजीवादको जो विकास भयो र त्यो एकाधिकार पुँजीवादको विकासको परिणामस्वरूप चाहिँ साम्राज्यवाद जन्मियो र आफ्नो उपनिवेश अथवा प्रत्यक्ष उपनिवेशवाद जन्माइयो। र त्यसबाट पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा देखा परेका समस्याहरूबाट उनीहरू कहाँ पुगे त भन्दाखेरि चाहिँ तपाईँको वस्तु उत्पादन गरेर निर्यात गर्ने प्रणालीबाट मात्रै नभइकन चाहिँ वस्तु उत्पादन गरेर निर्यात गर्ने प्रक्रियाबाट मात्रै नभइकन वित्तीय पुँजीलाई नै परिचालन गरेर आफ्नो औपनिवेशिक प्रणालीलाई सुदृढ गर्ने प्रक्रियामा जान थाल्यो। संयुक्त राष्ट्रको जन्म भइसकेपछि प्रत्यक्ष उपनिवेशहरूलाई निषेध गर्न थालिसकेपछि र प्रत्यक्ष उपनिवेशलाई नियन्त्रण गर्न थालिसकेपछि त्यसलाई छल्ने क्रममा र चाहिँ विश्वव्यापी आफ्नो प्रभुत्व विस्तार गर्ने क्रममा वित्तीय पुँजीवादलाई बढी परिचालन गर्न थाल्यो र वित्तीय पुँजीवादको परिचालनको प्रक्रियाको क्रममा तेस्रो विश्व लगायतका विभिन्न मुलुकहरूमा पनि वित्तीय रूपले पुँजी परिचालन गर्ने र वित्तीय लगानी गर्ने सेयर मार्केटको प्रक्रिया या ब्याजी पुँजीको प्रक्रिया त्यो प्रक्रियाबाट सुरु हुन थाल्यो। त्यसले गर्दाखेरि पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ पुँजीवाद कुन दिशामा गयो त भन्दाखेरि भूमण्डलीकृत रूपमा वित्तीय एकाधिकार पुँजीवादको रूपमा विकास भयो। भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादको विकास भइसकेपछि र त्यसले यो सहकारी प्रणालीलाई पनि एउटा ढङ्गले प्रयोग गर्न थाल्यो चाहिँ र वित्तीय पुँजीवादलाई सुदृढ गर्ने अथवा वित्तीय पुँजीवादलाई आफ्नो मार्केटको रूपमा विस्तार गर्ने साधनको रूपमा चाहिँ सहकारी प्रणालीलाई पनि प्रयोग गर्न थाल्यो। परिणाम त सहकारी प्रणाली कसरी गयो त भन्दाखेरि चाहिँ उत्पादनको निम्ति भन्दा पनि चाहिँ हैन, वस्तु उत्पादनको निम्ति भन्दा पनि चाहिँ वित्तीय पुँजीको लगानी गर्ने, वित्तीय पुँजीलाई बजारमा सर्कुलेसन गर्ने र ब्याज सङ्कलन गर्ने, ब्याज मुनाफा खाने, त यो प्रक्रियाबाट सहकारी प्रणालीलाई प्रयोग गर्न थाल्यो। त्यो एकाधिकार दलाल पुँजीवादले, वित्तीय एकाधिकार दलाल पुँजीवादले यो सहकारी प्रणालीलाई पनि विकृत रूपमा त्यो रूपले प्रयोग गर्न थाल्यो र त्यो प्रणाली अन्तर्गत चाहिँ नेपालका सहकारीहरू त्यो प्रणाली अन्तर्गत फस्दै गयो र पर्दै गएर चाहिँ नेपालको वित्तीय एकाधिकार पुँजीवादले ब्याङ्किङ पुँजीदेखि लिएर राष्ट्र ब्याङ्कको नीतिहरूको कुरा गरौँ, कतिपय वित्तीय संस्थाहरूको नीतिहरूको कुरा गरौँ, त्यसबाट बिस्तारै बिस्तारै कता गयो त भन्दाखेरि चाहिँ वित्तीय एकाधिकार पुँजीवादको एउटा संयन्त्रको रूपमा अब जनतामा रहेका पुँजीको सञ्चालन र परिचालन त्यही ढङ्गले गर्ने, वित्तीय एकाधिकारी पुँजीपतिहरूले त्यही रूपले लगानी गर्ने, ब्याज खाने अस्त्रको रूपमा, ब्याज खाने माध्यमको रूपमा चाहिँ एउटा चाहिँ परिणत हुँदै गएछ। सामूहिक ढङ्गले उत्पादन गर्ने प्रक्रियाको रूपमा जमिनलाई सामूहिकरण गरेर उत्पादनलाई केन्द्रित गर्ने, श्रमलाई सामूहिकरण गरेर उत्पादनमा केन्द्रित गर्ने र सम्पूर्ण श्रम र स्रोतलाई साधनलाई सङ्केन्द्रित गरेर उत्पादनमा केन्द्रित गर्ने दिशातर्फ भन्दा पनि ब्याज खाने, मुनाफा आर्जन गर्ने अरू कतिपय वित्तीय संस्थाहरूले जुन भूमिका निर्वाह गर्छन्, ब्याजी पुँजी खाने चाहिँ ब्याजी पुँजी मुनाफा आर्जन गर्ने जुन वित्तीय संस्थाहरूले जुन भूमिका निर्वाह गरेका छन् एकाधिकार दलाल पुँजीवादी के अरे पुँजीवादी प्रणाली अन्तर्गत, त्यही प्रणालीको एउटा अभिन्न अङ्गको रूपमा सहकारी प्रणालीलाई पनि दुरुपयोग गर्न थाले। त्यसैको परिणामस्वरूप आज सहकारी प्रणालीमा देखा परेको समस्या, सङ्कट यसैको उपज हो भन्ने लाग्छ, वित्तीय एकाधिकार पुँजीवादको चाहिँ उपज हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले मतलब रूपान्तरण गर्नका लागि, सुधार गर्नका लागि चाहिँ, परिवर्तन गर्नलाई आर्थिक राजनैतिक क्षेत्रमै चाहिँ निर्मम ढङ्गले सुधार नगर्ने हो भने चाहिँ मतलब यो क्षेत्रको सानातिना सुधारहरूले मात्रै कति सुधार हुन सक्छ भन्न सकिँदैन चाहिँ। र यो सुधारको लागि के जरुरी हुन्छ त भन्दाखेरि चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको निर्माण कसरी गर्ने, वस्तु उत्पादनमा, औद्योगिक उत्पादनमा कसरी केन्द्रित गर्ने, कृषि उत्पादनमा केन्द्रित कसरी गर्ने, उत्पादनका सम्पूर्ण साधन र स्रोतहरूलाई भूमि लगायतका श्रम लगायतका सम्पूर्ण उत्पादनका साधन र स्रोतहरूलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा कसरी सङ्केन्द्रित गर्ने, राष्ट्रिय आत्मनिर्भर औद्योगिक आत्मनिर्भर उत्पादनको दिशामा कसरी लैजाने, कृषि उत्पादनको दिशामा कसरी लैजाने, यो प्रक्रियाबाट चाहिँ सहकारीहरूलाई परिचालन गर्न सक्यो भने सम्भव छ, सुधारको सम्भावना छ। होइन चाहिँ अहिलेकै परिस्थितिमा मतलब ब्याजी पुँजी मुनाफा आर्जन गर्न सक्ने प्रकारका चाहिँ बचत ऋण सहकारीको प्रक्रियाबाट जाने अनि यस्तै प्रकारको प्रक्रियाबाट जाने हो भने ठुला चाहिँ वित्तीय एकाधिकार पुँजीवादको प्रभुत्वको चाहिँ अस्त्र मात्रै बन्न जान्छ, सहकारीहरू त्यसको हतियार मात्रै औजार मात्रै बन्न जान सक्ने चाहिँ अवस्था जो देखिरहेको छ त्यो समस्याबाट मुक्त हुन कठिन छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ एउटा आर्थिक सामाजिक प्रक्रियामा चाहिँ एउटा मौलिक रूपले रूपान्तरण गर्न जरुरी छ, आमूल रूपले रूपान्तरण गर्न जरुरी छ भन्ने लाग्छ। र त्यो रूपान्तरण गर्न सक्यो भने सहकारीहरू फेरि चाहिँ समाजवादी क्रान्तिको पूर्वाधार हुन सक्छ।
उहाँले सानातिना सुधारले मात्र सहकारी समस्या समाधान नहुने बताउनुभयो। उहाँले सहकारी समस्या समाधानका लागि राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्न आवश्यक रहेको बताउनुभयो।